नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। पार्टी अध्यक्ष विरुद्ध रिट दर्ता गर्न सर्वोच्चले दिएको आदेशप्रति माओवादी केन्द्रको आपत्ति। शान्ति सम्झौता विरुद्धका गतिविधि स्वीकार्य नहुने चेतावनी। आफू चौतर्फी घेराबन्दी विरुद्ध लडिरहेको प्रधानमन्त्री दाहालको भनाई। पूर्व माओवादीहरूलाई एकताबद्ध हुन आह्वान।
अहिले एउटा सामान्य हलमा
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री शाहले आज विश्वासको मत लिँदै शाहलाई मत दिन आफ्ना सांसदलाई माओवादीको निर्देशन। ओखलढुङ्गाको चिसङ्कुगढी दियालेमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 12 जना घाइते, 6 जनाको अवस्था गम्भीर। चिनिया संसद जनकंग्रेसको वार्षिक बैठक सुरु। अधिवेशनले सांघाईका पार्टी प्रमुख रहेका ली छियाङलाई प्रधानमन्त्री चयन गर्ने सम्भावना। अब खबरको सिलसिला प्रारम्भ गरौं माओवादीको खण्डन सम्बन्धी प्रसंगबाट। नेकपा माओवादी केन्द्रले आफ्ना अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध रिट दर्ता गर्न भनी सर्वोच्च अदालतले दिएको आदेशप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। पार्टीका महासचिव देवप्रसाद गुरुङले आइतबार एक विज्ञप्ति जारी गरी 10 वर्षे जनयुद्ध, जनआन्दोलन र बृहत शान्ति सम्झौता तथा संविधान सभाबाट प्राप्त उपलब्धि विरुद्ध हुने कुनै पनि गतिविधिलाई अस्वीकार गर्ने जनाएका छन्। त्यस्ता कार्यको पार्टीले घोर भर्सना गर्ने विज्ञप्तिमा उल्लेख छ। दाहालले जनयुद्धमा मारिएका 17,000 मध्ये 12,000 राज्य पक्षबाट मारिएको दावी गर्दै 5,000को जिम्मा आफूले लिने अभिव्यक्ति करिब एक वर्ष अघि दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर उनी विरुद्ध रिट लिएर अधिवक्ता ज्ञानेन्द्र राज आरण लगायत सर्वोच्च अदालत पुगेका थिए। उक्त रिट सुरुमा सर्वोच्च प्रशासनले दरपिट गरिदिएको थियो। दरपिट विरुद्ध दिएको निवेदनमा शुक्रबार सुनवाई गर्दै सर्वोच्चका न्यायाधीशद्वय ईश्वर प्रसाद खतेौडा र हरि फुयालको इजलासले रिट दर्ता गर्न आदेश दिएको हो। सार्वजनिक कार्यक्रममा दिएको अमुक अभिव्यक्तिलाई लिएर रिट दायर हुनु अभिव्यक्ति स्वतन्त्रता विपरीत भएको माओवादीको विज्ञप्तिमा जनाइएको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पूर्व माओवादीहरूलाई एकै ठाउँमा आउन आह्वान गरेका छन्। काठमाडौँमा आयोजित आइतबार शहीद तथा बेपत्ता परिवारको कार्यक्रममा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई, नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द लगायतहरू नेताहरूमाझ दाहालले फेरि एकताबद्ध हुन अपील गरेका हुन्। उनले अहिलेको जमघट यो सामान्य नभएको बताए। यसले शक्तिशाली सन्देश दिने उनको भनाइ छ। उनले माओवादी शक्तिहरू एकताबद्ध हुँदा त्यसको प्रभाव जबरजस्त प्रभाव हुने बुझेर नै प्रतिक्रियावादीहरूले विभिन्न भ्रम छरेर घेरा हाल्ने षड्यन्त्र गरिरहेको अध्यक्ष दाहालको भनाइ छ।
हिजो हामी जनयुद्धको अन्तिम अन्तिम समयतिर पनि हामीले देखेकै कुरा हो। अहिले विभिन्न धारामा भए पनि तिनीहरू एक ठाउँमा हुँदा त्यो जबरजस्त प्रभाव छ भन्ने बुझेर नै प्रतिक्रियावादीहरूले विभिन्न खालका भ्रम छर्ने अनि घेरा हाल्ने षड्यन्त्र गरिराखेकै छन्।
अध्यक्ष दाहालले अहिले एकताबद्ध हुनुपर्छ भन्ने आवश्यकता बोध गरिएको पनि बताए। यो एउटा शक्ति हो भन्ने आफूलाई लागेकोले सबैलाई यो विषयमा गम्भीरतापूर्वक विचार गर्न आग्रह पनि गरे। उनले एकचोटि माओवादीहरू एकै ठाउँमा जम्मा भएर लाखौं जनता सडकमा उतार्ने हो भने प्रतिक्रियावादी शक्तिहरू धेरै कमजोर हुने दाहालको भनाइ थियो। राष्ट्रपति निर्वाचनमा एकजुट भएका 8 दलको बैठक आज बस्दैछ। पछिल्लो राजनीतिक घटनाक्रम र राष्ट्रपति निर्वाचनबारे छलफल गर्न आज 8 दलीय गठबन्धनको बैठक बोलाइएको हो। बैठक दिउँसो 4 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्धको मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले दिएको आदेशमाथि केन्द्रित भएर छलफल हुने बताइएको छ। बैठकमा राष्ट्रपति निर्वाचनमा निर्वाचन र सरकारमा सहभागिताको विषयमा पनि छलफल हुने बताइएको छ। आजको बैठकले उपराष्ट्रपतिको नाम टुङ्गो लगाउने पनि जनाइएको छ। उपराष्ट्रपति जनता समाजवादी पार्टीलाई दिने सहमति गरेका दलहरूले उम्मेद्वारको नाम टुङ्गो लगाउने जनाइएको छ। 8 दलीय गठबन्धनले फागुन 24मा राखेको सांसदहरूको भेला स्थगित गरेको छ। निर्वाचन आयोगले लागू गरेको आचार संहिताको कारण सांसदहरूको भेला रोकिएको नेपाली कंग्रेसले जनाएको छ। संघीय र प्रदेश सांसदको संयुक्त भेला राष्ट्रपति निर्वाचनको अघिल्लो दिन बोलाइएको थियो। आयोगले आचार संहिता 17 फागुनदेखि 5 चैतसम्मको लागि लागू गरेपछि भेला स्थगित गरिएको जनाइएको छ। यसअघि 8 दलीय कार्यदलले गरेको निर्णय अनुसार संघीय र प्रदेशका सांसदको लागि गरिएको छुट्टा छुट्टै अभिमुखीकरण कार्यक्रममा शीर्ष नेताले पुरानो गठबन्धन बिउत्याउन पर्नाको कारणबारे जानकारी गराउँदै राष्ट्रपतिमा रामचन्द्र पौडेललाई मत मागेका थिए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल शाहले आज विश्वासको मत लिँदैछन्। मुख्यमन्त्री शाहले विश्वासको मत लिने प्रयोजनको लागि प्रदेशसभाको बैठक आह्वान गरिएको हो। अघिल्लो महिनाको 26 गते मुख्यमन्त्रीमा नियुक्त भएका शाहले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। सोही अनुसार आज उनले विश्वासको मत लिँदैछन्। उनले विश्वास पाउने लगभग निश्चित देखिएको छ। उनलाई विश्वासको मत दिन नेकपा माओवादी केन्द्रले सुदूरपश्चिम संसदीय दललाई निर्देशन दिएको छ। माओवादीको सुदूरपश्चिम संसदीय दलले अहिले गठबन्धन राष्ट्रिय आवश्यकता भएकाले विश्वासको मत दिनु भनेर प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहालबाट निर्देशन आएको पनि जनाएको छ। शनिबार बसेको माओवादी केन्द्र संसदीय दलको बैठकले कंग्रेसले संवादको वातावरण नबनाएको र मुख्यमन्त्रीमा आलोपालो विषयमा छलफल नभएको भन्दै यथास्थितिमा विश्वासको मत नदिने निर्णय गरेको थियो। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा मुख्यमन्त्रीलाई विश्वासको मत पाउन कम्तीमा 27 सांसद आवश्यक पर्छ। कंग्रेसका 19, माओवादी केन्द्रका 11, नेकपा एकीकृत समाजवादीका 4 र स्वतन्त्र 1 सांसदको साथ शाहले पाउने सम्भावना रहेको छ। नागरिक उन्मुक्तिका 7 सांसद भने अझै अनिर्णित छन्। नागरिक उन्मुक्ति पार्टीले लिखित सम्झौता नभएसम्म विश्वासको मत नदिने बताएको छ। यसैबीच नेकपा एमाले शाहलाई विश्वासको मत नदिने निर्णय गरेको छ। संसदीय दलको बैठकले मुख्यमन्त्री शाहको विश्वासको मत सम्बन्धी प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय गरेको प्रदेशसभा सदस्य सुरेन्द्र पालले जानकारी दिए। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल देशको पक्षमा उभिन नसक्ने अवस्थामा पुगेको बताएका छन्। 24औं यदु स्मृति दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा महासचिव पोखरेलले विगतमा मानवता विरुद्धको अपराध गरेको कारण प्रधानमन्त्री दाहाल देश र जनताको पक्षमा उभिनै नसक्ने गरी कायरता प्रदर्शन गर्ने अवस्थामा पुगेको बताएका हुन्। उनले विगतमा अवलम्बन गरेको उग्र वामपन्थी अतिवादको कारण प्रधानमन्त्री दाहालसँग देशलाई सही बाटोमा हिँडाउने सामर्थ्य नै नभएको दावी समेत गरे।
गर्दाखेरि गरेका मानवता विरुद्धको अपराधका कारणले गर्दाखेरि ऊ यति कायर बनेको छ कि उसले देशका पक्षमा उभिन सक्दैन, जनताका पक्षमा उभिन सक्दैन। तर शक्ति सङ्घर्षमा बडा चलाकीका साथ नेतृत्व प्राप्त त गरेको छ, तर देशलाई सही बाटोमा हिँडाउने सामर्थ्य छैन, किनकि विगतमा अवलम्बन गरिएको बाटो गलत थियो भन्ने कुरा त्यो कायरताले प्रकट गर्छ भन्ने मलाई लाग्छ।
महासचिव पोखरेलले विदेशी चलखेलको कारण मुलुकमा नयाँ समीकरण बनेको भन्दै त्यो राष्ट्र र जनताको पक्षमा नरहेको जिकिर समेत गरे। मुलुकलाई सही बाटोमा अघि बढाउनको लागि देशभक्त वाम लोकतान्त्रिक शक्तिहरूबीच बलियो सहकार्यको आवश्यकता रहेको पनि औँलाए। ओखलढुङ्गाको चिसङ्कुगढी गाउँपालिका वडा नम्बर 3 स्थित दियालेमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दियालेका 52 वर्षीय मिनबहादुर श्रेष्ठ र 70 वर्षीय भक्तबहादुर थापा रहेका छन्। दुर्घटनामा अन्य 12 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 6 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। घाइते 4 जनालाई सिमरिक एयरको हेलिकप्टरबाट थप उपचारको लागि काठमाडौँ ल्याइएको छ। 25 वर्षीय चालक सुमन कार्की, चिसङ्खुगढी 3 का 40 वर्षीय केन्द्रबहादुर कार्की र सोही ठाउँका 26 की शर्मिला श्रेष्ठ, चिसङ्खु गढी गाउँपालिका 1 का खेमबहादुर खत्रीलाई सिमरिक एयरको हेलिकप्टरबाट काठमाडौँ पठाइएको हो। उनीहरूको अनुहार तथा टाउकोमा गम्भीर चोट लागेको छ। यस्तै गम्भीर घाइते चिसङ्खु गढी गाउँपालिका 2 का तिलकुमारी श्रेष्ठ लगायतलाई पनि काठमाडौँ पठाउने तयारी भएको छ। अन्य घाइतेलाई मिसन अस्पताल ओखलढुङ्गा लगिएको छ। दियालेदेखि ओखलढुङ्गा सदरमुकामतर्फ आउँदै गरेको ना 1 ज 8473 नम्बरको जीप दुर्घटनामा परेको हो। दाङको घोराही तुलसीपुर सडक विस्तार आयोजना विस्तार अलपत्र पारिएको भन्दै चन्द नेकपाले सडक जाम गर्दै प्रदर्शन गरेको छ। 4 वर्षदेखि निर्माण कम्पनीले सडक अलपत्र पारेको विरोध जनाउँदै चन्द नेकपाले राप्ती लोकमार्ग अन्तर्गतको निर्माणाधीन सडकमै आइतबार प्रदर्शन गरेको हो। उनीहरूले अलपत्र सडक निर्माणको काम अविलम्ब सुरु नभए थप आन्दोलन गर्ने चेतावनी दिएका छन्।
सडकमा चाहिँ हिँड्दा हिँड्दै आफ्नो ज्यान अर्पण गर्नु। खै त हाम्रो स्थानीय सरकार, खै प्रदेश सरकार, खै केन्द्र सरकार किन सुन्दैनन्? हामीहरू यहाँबाट नगरपालिकामा डेलिगेसन पनि गएका थियौँ, कमसेकम पानी मात्रै हालिदिनुहोस्, हाम्रो नारायणपुर क्षेत्रले विकास भएको मान्ने छ भन्ने कुरा गरेका थियौँ। होइन, के भन्नुहुन्छ मेयर साहबले? होइन, त्यो बाटोमा त केही चलाउनै मिल्दैन, केही गर्नै मिल्दैन, त्यो बाटोमा अहिले हामीले पानी हाल्यो भने हाम्रो बेरोजी आउँछ भन्नुहुन्छ। ल हेर्नुहोस् त हाम्रो सरकार। त्यसले गर्दाखेरि अब यिनी कुराहरूमा जुन कुराहरू उठेको छ त्यो कुराहरूमा तपाईँ हामी सबै लागौँ।
प्रारम्भमा 2077 वैशाख 29 सम्म सडक निर्माण गर्नुपर्ने शर्त सम्झौता भएको थियो। त्यस यता 5 पटक म्याद थप गरिएको छ भने भौतिक प्रगति करिब 10% मात्रै छ। बबई नदीदेखि तुलसीपुरको हात्ती खौवा चोकसम्मको 31 किलोमिटर सडक 11 मिटरदेखि 14 मिटरसम्म चौडा गर्ने गरी विस्तारको आयोजना अघि बढाइएको थियो। सडक निर्माणको लागि 1 अर्ब 20 करोड 39 लाख 60 हजार 344 रुपैयाँ लागत छ। 30 महिनामा काम सक्ने गरी भारतीय कम्पनी तथ्या इन्जिनियरिङ एन्ड इन्फ्रा प्रोजेक्टले जिम्मा लिएको थियो। आयोजनाका अनुसार कालोपत्रे अत्याधुनिक प्रविधिको हुने भनिएको थियो। समय अवधि सकिएर पटक पटक थपिए पनि सडकको हालत कन्तबिजोग छ। 4 वर्षमा 10% मात्रै भौतिक प्रगति भएपछि चौतर्फी दबाव बढेको हो। यसअघि पनि स्थानीय युवाहरूले सडक विस्तार आयोजना अविलम्ब पूरा गर्न माग गर्दै सडक प्रदर्शन गरेका थिए। यस विषयमा नारायणगढ मुगलिन सडक खण्ड आजबाट 24 घण्टा खुला भएको छ। फराकिलो नयाँ पुल बनाउन पहाड काट्नु परेको कारण पुस 5 गतेदेखि दैनिक 4 घण्टा बाटो बन्द हुने गरेकोमा आजदेखि 24 घण्टा सञ्चालनमा ल्याइएको हो। आयोजनाले नयाँ पुल बनाउनका उक्त राजमार्ग 5 ठाउँमा पहाड काट्ने काम गरेको थियो। अन्य ठाउँको पहाड कटानको काम सकिए पनि कडा चट्टान भएको कारण तुइन खोला पुलमा भने विस्फोटक पदार्थको प्रयोग गरिने आयोजनाले जनाएको छ। विस्फोटक पदार्थ प्रयोगको लागि अनुमति प्रक्रियामा रहेको हुँदा केही समय लाग्ने र विस्फोट गराउने बेलामा केही दिनको लागि एकाध घण्टा बाटो बन्द हुन सक्ने पनि आयोजनाले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। दर्शकवृन्द, आज सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल शाहले विश्वासको मत लिँदैछन् र यसै विषयमा थप जानकारी दिन कैलालीबाट हाम्रा वरिष्ठ खबरदाता हरिश विक हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हरिश, आज सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल शाहले विश्वासको मत लिँदैछन्, अहिले त्यहाँ के भइरहेको छ, मतदान कतिखेरबाट सुरु हुने जानकारी गराउनुहोस्।
एलिजा, खास गरी योभन्दा अगाडि नेकपा एमालेका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत लिन नसकेपछि त्यसपछि नेपाली कङ्ग्रेस ठूलो दलका हैसियतले सुदूरपश्चिम प्रदेशको नेतृत्व गरिरहेका कमलबहादुर शाहले माघ 26 गते मुख्यमन्त्री पदमा स्वतः नियुक्ति संवैधानिक कानुनअनुसार नियुक्ति हुनुभएको थियो र त्यसैको आज विश्वासको मत लिनका लागि सुदूरपश्चिम प्रदेश सभामा प्रदेश सभा बसिरहेको छ। यति बेला जुन कमल शाहले विश्वासको मत लिनका लागि उनले आफ्नो प्रस्ताव पेश गरिसकेका छन्। यति बेला प्रदेश सभा चलिरहेको छ। खास गरी उनीहरूलाई नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, त्यसैगरी नागरिक उन्मुक्ति पार्टी, त्यसैगरी एकीकृत समाजवादी पार्टीको साथ पाएर यति बेला उनी झन्डै दुई तिहाई भन्दा बढी मत ल्याएर विश्वासको मत लिने आकलन गरिएको छ। यद्यपि अहिले भने सुदूरपश्चिम प्रदेशको जुन प्रदेश सभा अहिले सुचारू नै भइराखेको छ र मुख्यमन्त्रीज्यूले आफ्नो प्रस्ताव राखिसकेपछि यति बेला विभिन्न दलका जुन चार दलहरूको जुन गठबन्धन छ तत्त दलका चाहिँ शीर्ष नेताहरूले चाहिँ अहिले उहाँ आफ्नो प्रतिक्रिया दिइराख्नु भएको छ। खास गरी सरकारलाई विश्वासको मत किन दिने, के का लागि दिने भनेर विभिन्न राजनीतिक दलका नेताहरूले जुन आठवटा दलहरू छन् ती दलका नेताहरूले चाहिँ यति बेला प्रदेश सभामा चाहिँ आफ्नो धारणा राखिराख्नु भएको छ। भर्खरै मात्र हामी भित्र भइरहँदाखेरि एकीकृत नेकपा माओवादी केन्द्रका सुदूरपश्चिमका इन्चार्ज खगराज भट्टले प्रतिक्रिया दिइराख्नु भएको थियो र अब सरकारलाई विश्वासको मत दिने, खास गरी केन्द्रको जुन चाहिँ राष्ट्रपति निर्वाचनपछि जुन आठ दलीय गठबन्धन छ सो गठबन्धन अनुसार नै प्रदेश सभामा, सुदूरपश्चिम प्रदेश सभामा माननीय कमल शाहलाई नै हामीले विश्वासको मत दिने भनेर चाहिँ उहाँले भित्र बताइसक्नु भएको छ। त्यसै गरी नागरिक उन्मुक्ति पार्टीले पनि आफ्नो धारणा राखिराखेको छ। केही बेर अगाडि मात्रै हामीले यो सभाहलको बाहिर केही प्रतिक्रिया लिने प्रयास गरेका थियौँ र उनीहरूको धारणा बुझेका थियौँ। खास गरी नागरिक उन्मुक्ति पार्टीले अहिले विश्वासको मत दिने, तैपनि सरकारले अथवा चाहिँ यो प्रदेश सरकारले त्यसै गरी सङ्घ सरकारले पनि लिखित रूपमा हामीसँग सहमति गर्नुपर्छ भन्ने खालको एकातिर धारणा राखिराखेको छ भने अर्कोतिर विश्वासको मत दिनेमा चाहिँ हामी ढुक्क छौँ, केन्द्रबाट जुन निर्णय भएको छ त्यही अनुसारले चाहिँ हामीले विश्वासको मत दिन्छौँ भनिराखेका छन् भने अर्कोतिर जुन एकीकृत समाजवादी पार्टी यसअघि नै सरकारमा गइसकेको छ, प्रदेश सरकारमा गएका कारणले गर्दाखेरि अहिले नेकपा माओवादी केन्द्र, त्यसै गरी नागरिक उन्मुक्ति पार्टी र एकीकृत समाजवादी पार्टी र त्यसै गरी नेपाली कङ्ग्रेसका जुन चाहिँ नेताहरू छन् उहाँहरू संयुक्त चाहिँ विश्वासको मत दिइराख्नु भएको छ। यसरी सरसर्ती हेर्दा के देखिन्छ भने एलिजा, खास गरी सुदूरपश्चिम प्रदेश सरकारका लागि 27 सिट भयो भने चाहिँ सरकारले विश्वासको मत लिन सक्छ र तैँले यति बेला यी दलहरूको संयुक्त चाहिँ विश्वासको मत चाहिँ अहिले लिँदै गर्दाखेरि झन्डै झन्डै कमल शाहले 40 मत प्राप्त गर्ने देखिएको छ। के देखिन्छ भने यसले गर्दा उहाँले दुई तिहाई भन्दा बढी चाहिँ मत प्राप्त गरेर उहाँ आज मुख्यमन्त्री पदमा विश्वासको मत लिँदै हुनुहुन्छ भनेर हामीले जानकारी पाएका छौँ। यद्यपि अहिले नेकपा एमाले र त्यसै गरी स्वतन्त्र पार्टी र राप्रपा पार्टीले पनि विपक्षमा मतदान गर्ने भनेर हामीले जानकारी पाएका छौँ। एलिजा,
हरिश, जस्तो कि नागरिक उन्मुक्ति पार्टीले लिखित सम्झौता नभएसम्म विश्वासको मत नदिने भनेर बताइरहेको थियो, केन्द्र सरकारले के आश्वासन दियो र नागरिक उन्मुक्ति पार्टी यतिखेर विश्वासको मत दिनको लागि सहमत भएको छ?
खास गरी एलिजा, तपाईँले भने जस्तो उहाँहरूले योभन्दा अगाडिका मुख्यमन्त्रीज्यूलाई पनि लिखित सहमति चाहिन्छ। आफ्ना जुन दलका नेताहरू यति बेला चाहिँ बन्दी छन् उनीहरूलाई चाहिँ रिहाई गर्नुपर्ने माग राख्दै उनीहरूले लामो समयसम्म अडान कायम नै राखेको थियो। योभन्दा अगाडिका मुख्यमन्त्रीलाई विश्वासको मत दिँदाखेरि यति बेला पनि खास गरी उहाँहरूले चाहिँ विश्वासको मत हामी दिन्छौँ तर लिखित रूपमा चाहिँ सहमति हुनुपर्छ भनेर केही नेताहरूले भनिराखेका छन् भने केही नेताहरूले माथि जुन चाहिँ केन्द्रमा चाहिँ जुन आठ दलीय गठबन्धन भएको छ त्यही अनुसार एक खालको सहमति भएको छ, त्यो सहमति अनुसार नै हामीले चाहिँ विश्वासको मत दिने, तर सरकारमा जाने नजाने भन्ने विषयमा चाहिँ उनीहरूले टुङ्गो लगाएका छैन। तर उहाँहरूले भने आज विश्वासको मत दिने सङ्केत अथवा चाहिँ विश्वासको मत दिने पक्का पक्की भएको छ। एलिजा।
हरिश, जानकारीको लागि धन्यवाद। पछिल्लो अध्यावधिको लागि हामी तपाईसँग पुनः केही समयमा जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा वरिष्ठ खबरदाता हरिश विक कैलालीबाट। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल शाहले आज विश्वासको मत लिँदैछन् र अहिले प्रदेशसभा बैठक बसिरहेको छ। हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अब लागौं बाँकी खबरतर्फ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले सरकारले मुलुकलाई विदेशीहरूको खेल मैदान बनाउन खोजिरहेको आरोप लगाएका छन्। स्थानीय तह कर्मचारी संघ नेपालले शनिबार एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा गरेको कार्यक्रममा अध्यक्ष ओलीले मुस्ताङमा विश्वविद्यालय खोल्ने भारतको प्रस्तावलाई स्वीकार गरेर प्रधानमन्त्री पुष्पकमल दाहालले चीन विरुद्ध गद्दारी गरेको र मुलुकलाई विदेशीको खेल मैदान बनाउन चाहेको आरोप लगाए। उनले मुस्ताङमा रहेको युरेनियमलाई ध्यान दिएर विश्वविद्यालय खोल्ने भनिएको र त्यो मुलुकको लागि अति नै खतरनाक भएको दावी समेत गरे। उनले भारतलाई खुसी पार्न प्रधानमन्त्री दाहालले त्यहाँबाट आउने तरकारीहरूको चेक जाँच गर्न नपर्ने आदेश दिएको भन्दै त्यसको विरोधमा उत्रिन पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिए।
सब्जी तरकारी आदि इत्यादिको विषादीको कुनै जाँचबुझ गर्न पाइने छैन। हामीसँग संयन्त्र नहुनु बेग्लै कुरा हो, भए जति त जाँच्नु पर्यो नि, तर जाँच्न नपाइने, किनभने छिमेकी खुसी पार्ने, अरू खुसी पार्ने, बाह्य शक्तिलाई खुसी पार्ने, आफ्ना जनतालाई विषाक्त चिजहरू खुवाएर मार्ने।
अध्यक्ष ओलीले कंग्रेस नेतृत्वको 8 दलीय गठबन्धनको कुनै गन्तव्य नभएको दावी समेत गरे। उनले सोभियु निर्वाचनमा अनेरा सोभियुलाई विजय गराउने काममा जुट्न पनि नेता कार्यकर्तालाई आग्रह गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले मुलुकको हितलाई केन्द्रबिन्दुमा राखेर राष्ट्रपतिको प्रस्तावलाई महत्व नदिएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष नेपालले राष्ट्रपति चुनावको सन्दर्भमा आफ्नो पार्टीलाई प्रस्ताव आए पनि देशलाई अघि बढाउनको लागि पार्टीको स्वार्थलाई त्याग्दै 8 दलीय गठबन्धन मार्फत सहमतिमा राष्ट्रपति उम्मेद्वार चयन गरिएको दावी गरेका हुन्। उनले वर्तमान सरकारलाई पार्टीको समर्थन रहेको र विश्वासको मत लिने बेलामा पनि समर्थन हुने बताए। उनले वर्तमान सरकारलाई पूर्णता दिएर देशैभरि 8 दलीय गठबन्धनको सरकार बनाउनको लागि अघि बढ्ने पनि स्पष्ट पारे।
बेग्लै किसिमको भूमिका पनि छ। त्यो पहिचान र भूमिकालाई कायम राखेर हामी समानताको मान्यतामा र स्वाभाविक रूपमा सम्मानजनक ढङ्गले चल्ने मामिलामा प्रष्ट भएर अगाडि बढ्छौँ। अब यस सरकारलाई हाम्रो समर्थन रहेको सन्दर्भमा हामी अहिले 8 दलीय गठबन्धनमा सामेल भएका छौँ।
अध्यक्ष नेपालले अहिले कम्युनिस्ट एकताको खाँचो रहेकाले नेकपालाई बिउताउनको लागि पहल गर्नुपर्ने धारणा समेत राखे। आफ्नो पार्टी अरू पार्टीमा समाहित हुने अवस्था नरहेको, बरु सम्मानजनक एकताको पक्षमा रहेको जिकिर समेत उनले गरे। मुख्य दलका नेताले दिल्ली बजार कारागार धाउन थालेका छन्। संसद र सरकारमा संकट आएपछि साथ दिन भन्दै दिल्ली बजारका कारागारमा रहेका रेशम चौधरीलाई भेट्न जाने नेताहरूको लर्को लाग्ने गरेको छ।
पछिल्लो समय शीर्ष नेतादेखि अन्य नेताको गन्तव्य बनेको छ दिल्ली बजार, जहाँ टिकापुर घटनाको अभियोगमा दिल्ली बजार जेलमा रहेका रेशम चौधरीलाई भेट्न नेताहरूको लर्को लाग्ने गरेको छ। सत्ता बनाउन र सत्ता ढाल्नकै लागि नेताहरूको दिल्ली बजार दौडधुप बढ्ने गरेको हो। जब जब सत्ता सङ्कटमा पर्छ तब तब शीर्षहरूकै भरोसाको केन्द्र बनेको छ दिल्ली बजार। मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा नागरिक उन्मुक्ति पार्टीले प्रतिनिधि सभामा 4 र सुदूरपश्चिम प्रदेश सभामा 7 सिट ल्याएको छ। टिकापुर प्रकरणपछि राजनीतिमा उदाएका रेशम चौधरीको दलको मतलाई सत्ताको भर्याङ बनाउन दलहरूको दौडधुप चल्ने गरेको हो। गएको पौष 10 मा दाहाल सरकार निर्माणमा ठूलो योगदान गरेको नागरिक उन्मुक्ति पार्टीले यही फागुन 25 गतेको राष्ट्रपति निर्वाचनमा पनि मत दिने भनेको छ। माओवादी सहितको 8 दलीय गठबन्धनको एउटा घटक रहेको नागरिक उन्मुक्तिले रामचन्द्र पौडेललाई मत दिने सम्भावना छ। राष्ट्रपतिका प्रत्याशी तथा कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल गएको बिहिबार दिल्ली बजार पुगेका थिए। त्यसको दोस्रो दिन शुक्रबार चौधरीलाई भेट्न एमाले नेताहरू योगेश भट्टराई, भगवती चौधरी, कृष्ण गोपाल श्रेष्ठ र ठाकुर गैरे दिल्ली बजार पुगेका थिए। उनीहरूले एमालेको तर्फबाट राष्ट्रपतिका उम्मेद्वार बनेका सुभाष चन्द्र नेमाङलाई मत मागेका थिए। यस्तै गएको माघ 26 मा एमाले नेता लेखराज भट्ट दिल्ली बजार कारागार पुगेका थिए। सुदूरपश्चिम प्रदेश सरकारका तत्कालीन मुख्यमन्त्री राजेन्द्र सिंह रावललाई विश्वासको मत माग्न भट्ट दिल्ली बजार कारागार नै धाएका थिए। सुदूरपश्चिम प्रदेश सभामा निर्णायक भूमिकामा रहेको उन्मुक्ति पार्टीले विश्वासको मत नदिएकै कारण तत्कालीन एमालेको तर्फबाट मुख्यमन्त्री भएका रावलले पद नै गुमाए भने एमाले नेतृत्वको सरकार ढल्न पुग्यो। सुदूरपश्चिममा एमाले नेतृत्वको प्रदेश सरकार ढलेपछि नेपाली कंग्रेसका बहादुर शाह मुख्यमन्त्रीमा नियुक्त भए। नागरिक उन्मुक्तिले विश्वासको मत नदिएमा सरकार ढल्ने बुझेका शाह पनि गएको माघ 29मा चौधरीलाई भेट्न कारागारसम्मै पुगेका थिए। मङ्सिरमा सम्पन्न निर्वाचनपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल गएको मङ्सिर 8मा चौधरीलाई भेट्न दिल्ली बजार गएका थिए। त्यसको केही दिनपछि 13 मङ्सिरमा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र बाबुराम भट्टराई पनि दिल्ली बजार पुगेका थिए। 2077 पुस 5मा गरिएको संसद पुनर्स्थापना र नेकपा विभाजनपछि सत्ता सङ्कटमा परेका बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना विश्वासपात्र महेश बस्नेतलाई पनि दिल्ली बजार कारागार पठाएका थिए।
जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र दिपायल डोटीले निशुल्क आयुर्वेद तथा वैकल्पिक चिकित्सा स्वास्थ्य शिविर सञ्चालन गरेको छ। जिल्लाको दुर्गम क्षेत्र आदर्श गाउँपालिका 6 गिरीचौका माध्यमिक विद्यालयमा शिविरको आयोजना गरी त्यहाँका नागरिकलाई निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइएको हो। शनिबार सञ्चालन गरिएको शिविरमा बालबालिका, वयस्क र वृद्ध वृद्धा गरी 496 जनाले स्वास्थ्य सेवा लिएका छन्। शिविरमा स्वास्थ्य अवस्थाको पहिचान गर्नुका साथै आयुर्वेदिक औषधि समेत बिरामीलाई उपलब्ध गराइएको थियो। लामो समयदेखि रोग पालेर बसेकाले आयुर्वेद जीवनशैली अपनाउन जरुरी रहेको जिल्ला आयुर्वेद स्वास्थ्य कार्यालयको भनाइ छ।
जीवनशैली, योग र आयुर्वेद औषधिको माध्यमले हामीले चाहिँ धेरै किसिमको रोगहरू चाहिँ निर्मूल पार्न सक्छौँ। जस्तो अब अहिलेको परिप्रेक्ष्यमा के छ, हाम्रो जीवनशैलीले गर्दा के छ, 60 देखि 80% रोगहरू चाहिँ के छ, नसर्ने रोगहरूले ग्रस्त छ हाम्रो समाज, होइन। त्यसको लागि पनि हामीले आयुर्वेद जीवनशैली चाहिँ अपनाउनु एकदम जरुरी छ।
शिविरमा टाउको तथा मानसिक रोग, यौन रोग, दीर्घरोग, उच्च रक्तचाप, अल्सर, सुगर, हाड जोर्नी तथा नसा, छाला रोग, पाइल्स, फिसर, फिस्टुला लगायतका रोगको उपचार गरिएको थियो। मैथिली कवि गोष्ठीको नवौं वार्षिक उत्सव सम्पन्न भएको छ। प्रत्येक महिना गरिने यो गोष्ठी 109 महिनादेखि जनकपुरधाममा लगातार भइरहेको छ। मैथिली साहित्य समाजको आयोजनामा भएको गोष्ठीमा सहभागी वक्ताहरूले समाजको रूपान्तरण गर्नमा कविहरूले भूमिका खेल्नुपर्ने आवश्यकता औँलाएका छन्। सो अवसरमा प्रदेश सांसद दिपेन्द्र ठाकुरले मधेस सरकारले मैथिली भाषा, कला, संस्कृतिको विकासको लागि विशेष योजना ल्याउनु पर्ने बताए। समारोहमा शीतल झा, अयोध्यानाथ चौधरी, राकेश कुमार झा सरिक, काशीकान्त झा, सुजित कुमार झा, सुधीर चन्द्र आचार्य, प्रेम विदेह ललन, नरेश ठाकुर, किरण झा रश्मि, मोती झा मिथिला, रुद्रकुमार झा, अमरकान्त अमर, अशोक दत्त, धर्मेन्द्र कुमार यादव लगायतले कविता वाचन गरेका थिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले शनिबार काठमाडौँमा बृहत प्रदर्शन गरेको छ। नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्ने, राजतन्त्र पुनर्स्थापना गर्नुपर्ने, संघीयता खारेज गर्नुपर्ने लगायतका माग राख्दै महाअभियानले काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेको हो। प्रदर्शनपछि आयोजित सभामा व्यवसायी दुर्गा प्रसाईले अहिलेका नेताहरूले देश बिगारिरहेको आरोप लगाए। उनले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउनको लागि नागरिकहरू एक हुनुपर्ने पनि बताए।
यता लघु वित्त र सहकारी ब्याङ्कका नामका सामन्तहरू दिनको 5000लाई पत्रिकामा नाममा निकालेर चाहिँ नि लिलाम गर्दै आफ्नो कब्जामा लिँदै गर्छन्। यो कहिलेसम्म यो मुसा र बिरालोको खेल खेल्ने, यसको अन्त्य हुनुपर्छ भनेर म लागेको मान्छे हो। जति नेपाली रहेका छन् तिनलाई प्रेसर र सुगरले सिधाइसक्यो। ब्याङ्कको टर्चरले गर्दाखेरि घरमा कचिङ्गल, झगडा, लडाइँ, बेलुका रक्सी खाएर मान्छे गएको छ, बुढाबुढीको काटाकाट भएको छ। यसको अन्त्य गराउनु छ दुर्गा प्रसाईले।
प्रसाईले बैंक तथा वित्तीय संस्थाहरूले सर्वसाधारणलाई धेरै दुःख दिएको टिप्पणी पनि गरे। काठमाडौँ चक्रपथको गोङ्गबु बस पार्क स्थित पुल जोखिमपूर्ण बन्दै गएको छ। चक्रपथको निर्विकल्पको रूपमा रहेको यो पुल थप क्षति हुँदै गए सवारी आवागमन रोकिने सम्भावना छ। तर लामो समयदेखि पुलको अवस्था जर्जर बन्दै गए पनि सरकारी निकायको ध्यान पुगेको छैन।
यो पुल हो काठमाडौँको गङ्गबु बस पार्क अगाडिको, जहाँबाट दैनिक हजारौं सवारी साधन र सर्वसाधारणहरूले आवत जावत गर्ने गर्छन्। तर यो पुल यति जीर्ण बनेको छ कि यहाँ सवारी साधन मात्र होइन, सर्वसाधारण हिँड्दासम्म हल्लिने गर्छ।
जोखिम मोलेरै भए पनि यहाँ सवारी साधन र यात्रुहरू हिँड्न बाध्य छन्।
यो यस्तो भित्तातिर बस्नै हुँदैन, भित्तातिर बसेको यस्तो हल्लिन्छ है। नजिकतिर बस्यो भने अनि डर त लाग्छ, किन नलाग्ने, यो बस्नु मन लाग्दैन। ठुल्ठुलो गाडी आएको बेला मान्छे अब बेलुकातिर हुन्छ नि गाडी जामसाम हुन्छ, टन्न हुन्छ एकदम। अब अर्कै लाग्छ क्या, डरै लाग्छ, अब जान्छ कतिखेर जान्छ कतिखेर जान्छ जस्तो लाग्छ।
पुल हल्लिएको छ अनि यो ठाउँ ठाउँमा अलि त्यो जोटीमा अलि भत्किनु लागेको छ।
हुन्छ नि, समस्या हुन्छ नि, गाडीहरू उफ्रिन्छ तपाईँको। अब ऊ हेर्नु त बिचमा खाल्डो भइरहेछ, बनाउँदैन।
पुल हल्लिनुका साथै बीचबीचमा भएका खाल्डाखुल्डीले गर्दा दुई पाङ्ग्रे साथै अन्य सवारी साधनलाई समस्या हुने गरेको छ। पैदल यात्रु र सवारी चालक कति बेला के हुने हो भन्ने त्रासमा छन्।
दुई पाङ्ग्रे सवारीलाई अब ठ्याक्क रोक्नलाई पनि अप्ठ्यारो हुन्छ। चाहिँ अलि जोखिम नै छ यो बाटो चाहिँ अलिकति बनाउनु पनि सरकारले चाहिँ अलिकति केही ध्यान आकर्षण गरिदिएदेखि राम्रो लाग्छ।
हामी पैदल यात्रीको लागि नै पनि जोखिम देखिराखेका छौँ। म त्यहाँनिर 5 मिनट उभिएँ तर मेरो जिउ पुरै कामिराखेको छ। अब यत्रो सवारी साधनहरू हिँडिराख्दाखेरि यो पुलको लागि अलिकति मुस्किल नै भइरहेछ।
यो दिनदिनै यो बाटो हिँड्छन्, उनीहरूले देखा पनि छन्। सरकार चाहिँ नागरिकप्रति कति गैर जिम्मेवारी छ भन्ने उदाहरण हो होइन। सरकारलाई हामीले भन्नु पर्दैन, उनीहरूले देखिसकेका छन्। यो मिडियाबाट झकझकाइदिने काम हो।
उपत्यकाको व्यस्त पुलमा यो किसिमको जोखिम देखिनु भनेको लज्जास्पद गैर जिम्मेवारीपन हो। यसमा सम्बन्धित निकायको ध्यान जाओस्। क्यामेरामा राजेश रजकका साथ निशा देउजा, गोङ्गबु, काठमाडौँ।
डेढ सातादेखि चलिरहेको मिथिला माध्यमिकी परिक्रमा नेपालको विभिन्न स्थानको परिक्रमा गरी शनिबार भारततर्फ प्रस्थान गरेको छ। हरेक वर्ष हुने परिक्रमामा भक्तजनले 15 दिनमा नेपालको 105 र भारतको 28 गरी कुल 133 किलोमिटरको दूरीमा पैदल यात्रा गर्ने गर्दछन्। नेपालको अन्तिम परिक्रमा क्षेत्र धनुषाको औरहीमा ठूलो मेला लागेको थियो। नेपाल भारतका हजारौं व्यक्ति सो मेला हेर्न आएका थिए।
परिक्रमाको क्रममा जुन दर्शनार्थीहरू डोला चाहिँ अहिले औरहीमा आएका छन्। औरहीमा म यहाँ पुगेको छु र औरहीमा चाहिँ यसै गरी चाहिँ स्थानीयवासीहरू परिक्रमामा बसेका छन् र परिक्रमाको क्रममा 15 दिनसम्म चाहिँ धनुषा, महोत्तरीका विभिन्न जिल्लाहरू र साथै भारतमा चाहिँ घुम्ने परम्परा रहेको छ।
बहुत बढ़िया भेलनि, खाना पीना के सुविधा है, बहुत घूमना फिरना है। भगवान के जानकी महारानी के डोला जाइ छै, ओहिमे देखे में बहुत सुविधा लगै छै, बहुत बढ़िया लगै छै।
परापूर्वकालदेखि सञ्चालनमा रहेको नेपाल र भारत सीमासँग जोडिएको सबभन्दा ठुलो यात्रा जसलाई महाकुम्भ पनि भनिन्छ, त्यो महाकुम्भमा दर्जनौँ सङ्घ संस्थाहरू, यहाँको स्थानीयवासीहरू, युवा क्लबहरू आफ्नो स्वास्थ्य शिविर लगायतको सेवा शिविरहरू राखेको छ।
डोला चाहिँ विभिन्न ठाउँमा जसरी चाहिँ बसाहरूमा पुग्छन्, राति विश्राम गर्छन्, त्यो डोलाका लागि चाहिँ विभिन्न ठाउँहरूमा यसरी नै चाहिँ घरहरू बनाइएको हुन्छ। यो घरभित्र चाहिँ डोला राखिएको हुन्छ र यो डोला मै चाहिँ फेरि बिहान चाहिँ एउटा चाहिँ यिनीहरूको चाहिँ डोलालाई उठाएर लग्ने गर्छन् र त्यसपछि चाहिँ फेरि त्यो स्थलमा चाहिँ यसरी घर बनाइएको ठाउँमा राख्ने गर्छन्। एभी न्युज खबरका लागि सुजित कुमार झा, जनकपुर धाम।
हरेक वर्षको फागु पूर्णिमाको दिन मनाइने होली पर्व रङहरूको पर्व हो। उत्साह, उमङ्ग र खुसीको पर्व भएकाले होलीको महत्व त्यत्तिकै छ। तर पछिल्लो समय गुणस्तरहीन रङको प्रयोगले मानव स्वास्थ्यमा गम्भीर असर गर्ने गरेको पाइएको छ।
असत्यमाथि सत्यको विजयको रूपमा लिइने होली पर्व आदिमकालदेखि मनाउँदै आइएको छ। तर समय क्रमसँगै होलीको नाममा विकृति पनि उस्तै गरी मौलाएको छ। सांस्कृतिक रूपमा विकृतिहरू मात्रै भित्रिएका छैनन्, मानव स्वास्थ्यलाई असर गर्ने रङको प्रयोग उत्तिकै व्याप्त छ। यस्ता रङको प्रयोगले छालाजन्य रोगहरू निम्तिने बताउँछन् छाला विशेषज्ञ डाक्टर अनिल कुमार झा।
छालालाई सुक्खा पारिदिनु, चिलाउनु, त्यो यो अल्पकालीन तुरुन्तै असर गर्ने खालको कुराहरूमा, त्यसपछि छाला फुटेर या छाला फाटेर जानु, त्यसपछि त्यसमा घाउ हुनु, एलर्जी हुनु या एक्जिमा हुनु, यो सबै चाहिँ धेरैजसो पेसेन्टमा होलीपछि हामी कहाँ आउने जति बिरामीहरू हुनुहुन्छ उहाँहरूकोमा त्यो चाहिँ मैले देखेको छु त्यस्तो चिजहरू।
होली पर्वलाई वसन्त उत्सव र मदन उत्सव आदि पनि भनिन्छ। श्री पञ्चमी, वसन्त पञ्चमीलाई नै वसन्त आगमनको पर्व मानिन्छ भने फागुन पूर्णिमाको भोलिपल्ट चैत कृष्ण परेवादेखि वसन्त आरम्भ हुन्छ, अर्थात् गर्मी मौसमको आरम्भ हुन्छ। त्यसैले पनि यो पर्वले प्रकृतिसँग पनि अन्योन्याश्रित सम्बन्ध राख्छ। होली पर्व उत्साह, उमङ्ग र रमाइलोको बिम्ब मात्रै होइन, हरेक मानिसबीच भातृत्व, मित्रता र अपनत्वको सङ्गम पर्व पनि हो, जहाँ सामाजिकीकरण गर्न र संस्कृतिको सम्वर्धनमा पनि होली पर्वको उत्तिकै योगदान रहेको छ। तर पछिल्लो समय होली पर्वमा प्रयोग गरिने रङहरूले भने स्वास्थ्यमा असर गर्ने गरेको बताउँछिन् गङ्गा श्रेष्ठ।
रङमा अब बढी केमिकल हुन्छ, गाला चिलाउने, खटिरा आउने, एलर्जी हुने, कसैको मुख सुन्निने त्यस्तै।
बजारमा पाइने रङहरू गुणस्तरीय हुन् या गुणस्तरहीन, यस्ता रङको गुण परीक्षण गर्ने निकायहरूको ध्यान पुगेको देखिँदैन, जसको परिणाम होली रङहरूको उल्लास र उमङ्गको पर्व भएर पनि छालाजन्य रोगको शिकार हुनु परेको उदाहरण छन्। यसर्थ यस्ता रङको प्रयोगमा सर्वप्रथम स्वत व्यक्तिले सावधानी अपनाउनु पर्छ भने उता राज्यका निकायहरूले पनि यस्ता रङको विषयमा अनुगमन पनि गर्ने कि। पुष्प श्रेष्ठको रिपोर्ट।
किराँत राईहरूको उद्गम स्थल भोजपुरमा संग्रहालय सहितको यलम्बर सभाहल निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। किराँत राईहरूको ऐतिहासिक महत्त्वका संस्कार संस्कृति झल्कने संग्रहालय स्थापना गर्ने लक्ष्यसहित भवन निर्माण थालिएको हो।
किराँत राईहरूको संस्कार संस्कृतिको संरक्षण तथा विकास गर्ने लक्ष्यले भोजपुरको देउराली नजिकै निर्माण भइरहेको एलम्बर सभाहल निर्माणको काम 95% सम्पन्न भएको छ। किराँतहरूले विभिन्न संस्कार संस्कृति झल्काउने गरी स्थापना हुने संग्रहालयलाई विश्वको रिसर्च सेन्टरको रूपमा विकास गर्ने लक्ष्य लिएको छ।
किराँतहरूको पहिचान सहित झल्किने हामीले एउटा माङखिम घर बनायौँ भने माङखिम भन्नाले चाहिँ किराँतहरूको पितृघर भन्ने बुझिन्छ।
संग्रहालय सहितको सभाहल भवन 4 रोपनी 9 आना क्षेत्रफलमा निर्माण भइरहेको छ। निर्माणाधीन भवनको अवलोकन गर्दै यसको आवश्यक संरचना निर्माणमा बजेटको कुनै कमी हुन नदिने प्रदेशसभा सांसद सृजना राईले बताइन्।
आँखा भवनको लागि जे उद्देश्य लिएर काम सुरुवात गरिएको हो, त्यो सुरुवात गरेर सुरुदेखि अन्तिमसम्म नै यसलाई चाहिँ सम्पन्न गर्नको लागि पहल कदमी गर्नेछ।
भवन कोशी प्रदेश सरकार अन्तर्गत सहरी विकास तथा भवन कार्यालय धनकुटाको करिब 3 करोड 17 लाख लागतमा निर्माण थालिएको हो। 3 तले सभा हलको पहिलो तलामा किराँत संग्रहालय, दोस्रो तलामा पार्टी प्यालेस, तेस्रो तलामा सभा हल र त्यसमा माथि 20 फिट अग्लो किराँत राईहरूको विभिन्न संस्कारहरूमा प्रयोगमा आउने चिन्डोको प्रतिमा राखिनेछ। निर्माण कार्यलाई गुणस्तरीय बनाउन अनुगमन तथा निरीक्षणमा विशेष ध्यान दिएको सहरी विकास तथा भवन निर्माण कार्यालय धनकुटाले जनाएको छ।
यो यसको के छ क्वालिटीको चाहिँ काम भइसकेको छ हाम्रो होइन। त्यस पछाडि 95% यसको काम भइसक्यो होइन। बजेटको अनुसार गर्दा 2 करोड 69 लाखमा 2 करोड 56 लाख पेमेन्ट भयो।
संग्रहालय सहितको सभाहल निर्माणले आन्तरिक तथा बाह्य पर्यटनमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एबी न्युज एट स्पोर्ट्सको। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गत आज 3 खेलहरू हुँदैछ। लिग अन्तर्गत आइतबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा 2 खेल हुनेछ। एक खेल च्यासल मैदानमा हुनेछ। दशरथ रङ्गशालामा हुने पहिलो खेलमा त्रिभुवन आर्मी क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुनेछ। आर्मी र सङ्कटा बीचको खेल दिउँसो 2:30 बजे सुरु हुने तालिका रहेको छ। दशरथ रङ्गशालामा हुने दोस्रो खेलमा साबिक विजेता मच्छिन्द्र फुटबल क्लब र जाउलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। मच्छिन्द्र र जाउलाखेलको बीचको खेल साँझ 5:30 बजे सुरु हुनेछ। च्यासल मैदानमा हुने एकमात्र खेलमा न्युरो टिम एनआरटी र सात दोबाटो युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। एनआरटी र सात दोबाटो बीचको खेल अपराह्न सुरु हुनेछ। 3 मैदानमा जारी यस सिजनको शीर्ष डिभिजनको लिग डबल राउन्ड रोबिनको आधारमा भइरहेको छ। लिग यसपटक दशरथ रङ्गशाला, एन्फा कम्प्लेक्स र च्यासल मैदानमा हुनेछ। यसपटकको लिगमा कुल 182 खेल हुनेछ। अब पालो खास खास खबरको। धनुषामा ट्र्याक्टर र मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु भएको छ। धनुषामा धनुषाको लक्ष्मी निया गाउँपालिका 4 सपहीका 45 वर्षीय राम एकवाल ठाकुर र 60 वर्षीय सत्तो शाहको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। प्रहरीका अनुसार जनकपुर ढल्केबर सडक खण्ड अन्तर्गत लक्ष्मी नियामा शनिबार राति करिब 9 बजे ज 1 त 5245 नम्बरको ट्र्याक्टर र ज 10 प 6429 नम्बरको मोटरसाइकल ठोकिएर दुर्घटना भएको थियो। काभ्रे पलाञ्चोक केन्द्रबिन्दु भएर आइतबार बिहान भूकम्प गएको छ। आइतबार बिहान 8:03 काभ्रे पलाञ्चोक केन्द्रबिन्दु भएर 4.3 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको धक्का काभ्रे लगायत आसपासका जिल्लामा महसुस भएको छ। अहिलेसम्म भूकम्पबाट कुनै क्षति भएको जानकारी आएको छैन। सरकारले आज राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष वार्षिक प्रतिवेदन पेश गर्ने भएको छ। दिउँसो 3 बजे राष्ट्रपति भण्डारी समक्ष सरकारले वर्ष दिनभित्र गरेका कामहरूको प्रतिवेदन पेश गर्न लागि हो। सरकारको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति भण्डारीलाई वार्षिक प्रतिवेदन पेश गर्ने कार्यक्रम रहेको सचिवालयले जानकारी दिएको छ। नेपाली कंग्रेसका नेता शेखर कोइरालाले आन्तरिक विवादको कारण कुटपिट हुँदा घाइते भएका नेवी संघका पूर्व कोषाध्यक्ष शिव रिमाललाई भेटेका छन्। गत बिहिबार संस्थापन पक्षको कुटपिटबाट घाइते भएका रिमाललाई नेता कोइरालाले स्टार अस्पताल पुगेर स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिएका हुन्। त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा सोबियु निर्वाचनको लागि दुई पक्षले प्रतिनिधि खटाएको विवाद मिलाउन बसेको छलफलमा कुटपिट भएको थियो। स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचनको लागि आज मतदाता नामावली प्रकाशन गरिरहेछ। त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयले सार्वजनिक गरेको तालिका अनुसार आइतबार अपराह्न मतदाता सूची प्रकाशन गरिन लागेको हो। आइतबार प्रकाशित हुने मतदाताको सूचीमा फागुन 25 गते दाबी विरोध गर्ने समय तोकिएको छ। सोबियु निर्वाचन आगामी चैत 5 गते हुँदैछ। म्याग्दीमा वर्षा नहुँदा गहुँ बाली सक्नुका साथै मकै रोप्न समेत ढिलाइ भएको छ। यो वर्ष हिउँदे वर्षा नहुँदा गहुँ बाली सुकेको किसानहरूले बताएका छन्। फागुन अन्तिम हप्ता लागिसक्दा समेत यस वर्ष हिउँदे वर्षा भएको छैन। लगातारको खडेरीले गहुँ बाली सुकेको किसानहरूले बताएका छन्। सिँचाइको सुविधा नभएको ठाउँमा खडेरीको प्रभाव बढी परेको किसानहरूले बताएका छन्। अब पालो एबी न्युज एट मौसमको। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। आज कोशी प्रदेश, गण्डकी र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। साथै कोशी र बागमती प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 12 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:24 भयो भने सूर्यास्त साँझ 6:06 हुनेछ।
आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।